हेलो, नमस्ते सबैजनालाई। Welcome back to Session with Mandeep. It's been a really good break भन्छु म चाहिँ, किन भन्दाखेरि whenever I take break, it's more like a reset for me. सायद मैले मेरो लास्ट भिडियो हालेको maybe it was 6 months ago, एउटा फुल एपिसोड नै गरेको। र त्योभन्दा अगाडि चाहिँ सबैजनाले एउटा रिक्वेस्ट गरिराख्नु भएको थियो मलाई, "Why don't your podcast have new guest every single time?" भनेर भन्दै थियो। किन भन्दाखेरि मैले पडकास्ट नगरेको maybe about more than year भइसक्यो। मैले सो चलाइरहेको थिएँ र सोमा जहिले पनि दुइटा पर्मानेन्ट मान्छे हुन्छ। त्यही भएर अब चाहिँ हाम्रो सेसन विथ मन्दिपको अन एयर सेगमेन्ट सुरु हुँदैछ, सिजन वान। र यसमा चाहिँ we are definitely gonna give you a lot of new people जो चाहिँ हजुरहरूले अहिलेसम्म देख्नु भएको छैन, भेट्नु भएको छैन, र you'll get a new chance उहाँहरूसँग उहाँको जर्नी सुन्ने, उहाँहरूको एडभाइस, उहाँहरूको अब लाइफ लेसन नै भनौँ न, यो सबै कुरा सुन्ने चान्स चाहिँ we are gonna give you अब यो हाम्रो सेसन विथ मन्दिपको अन एयर सेगमेन्टमा। So without further ado, let's start our Session with Mandeep on air. र अब जतिजनाले पनि मलाई चिन्नु भएको छैन, म चाहिँ हजुरहरूको होस्ट मन्दिप, अकल्यान्डबाट। Okay, so let's start our episode. आज चाहिँ हामीसँग हुनुहुन्छ हाम्रो really good friend Barsha. Do you wanna introduce yourself?
Yes. Hi, I'm Barsha. I'm a business mentor and I help you how to start and scale your own business. And I'm so honored to be here.
Pleasure's all mine. अनि so you doing business न्युजिल्यान्डमा, अकल्यान्डमा?
New Zealand, Auckland, yes.
So नेपालबाट आएको कति भयो? एउटा पुरै एकदम सोध्नै पर्ने क्वेसन बाहिर बसेपछि।
नेपालबाट आएको almost 9 year अब। अनि म चाहिँ 2018मा आएको।
सो स्टुडेन्ट लाइफबाट सुरु गरेँ जर्नीमा?
स्टुडेन्ट लाइफ, यस। 2018मा स्टुडेन्ट, just came as a student, chef पढ्नको लागि आएको basically, and I'm still a chef as well.
Same here, म पनि सेफ नै पढ्न आएको न्युजिल्यान्डमा, अनि I study in the same college as you.
I know.
त्यति चाहिँ मलाई पनि थाहा छ। मैले पनि भने नि, we've got a really big team of research गर्ने मान्छेहरू, होइन? अनि त्यो चाहिँ म हो, रियली बिग टिम, होइन?
Oh, in NZMA.
अनि Yes, absolutely.
Oh.
एनजेडएमए निक थियो मेरो tutor.
Okay. Nice.
तिमीहरूको चाहिँ सायद स्टिभन या समथिङको थियो होला।
Just मलाई अलमोस्ट धेरै वर्ष भयो अब, अलमोस्ट फरगट the name, तर अँ, बिर्स्यो।
बिर्स्यो है, बिर्स्यो ल। आफ्नै ट्युटरलाई बिर्स्यो होला, आफ्नै गुरुलाई बिर्स्यो।
अँ, बिर्स्यो है। अलमोस्ट कति धेरै थियो ट्युटर, एउटा दुइटा पनि थिएन, तर अब।
पहिला धेरै चेन्ज हुन्थ्यो, होइन?
अँ, धेरै, एउटाले नै पढाइराख्दैन थियो नि त, धेरै चिज हुन्थ्यो। रोबोटो भन्ने चाहिँ अलिकति याद छ, किनकि त्यसलाई चाहिँ अब त्यो इटालियन भएको देखेर, अनि त्यसको चाहिँ अब पास्ताहरू अर्कै तरिकाको बनाइदिएको भयो भने चाहिँ त्यो सधैँ एकदम फ्रस्ट्रेटेड भएर चिच्याउँदै कराउँथ्यो कि त्यही।
हाम्रो त- पहिला
I can only remember because त्यसले चाहिँ गाली गर्थ्यो बेसरी, अनि त्यही भएर जस्ट गाली गरेको मान्छे भएर I just remember.
Okay, that's fine, that's fine. So 9 years न्युजिल्यान्डमा, अनि यो doing business now.
Yes.
So how does it feel?
Feels great to do something I really like कि एक्चुली, किनकि सधैँ आफ्नो वेमा केही गर्नु मन चाहिँ थियो मलाई सधैँ, किनकि अब होल लाइफ अरूको लागि काम गर्नु चाहिँ I just don't see myself. अनि त्यही भएर चाहिँ I think I need to start something on my own भनेर चाहिँ I just started this journey. So far so good.
Okay, I mean, 2.5 years बिजनेसमा भनेको it's pretty much baby phase नै भन्छु क्या मैले। 2.5 years भनेको it's I don't think it's really much, होइन?
Still learning, growing.
तर त्यही क्या, बिजनेस ग्रो हुँदैन, आफू मात्रै ग्रो भइरहेको छ क्या त्यो सुरुको 2देखि 5 वर्ष चाहिँ।
एक्चुली त्यो चाहिँ एकदम ट्रु हो। त्यो चाहिँ मैले भोगेको पनि एन्ड एक्सपिरियन्स, अनि you grow यो आफ्नो माइन्डसेटहरू आफू you grow के, बिजनेस ग्रो हुनुभन्दा पनि आफ्नो ग्रोथहरू धेरै हुँदो रहेछ भन्ने चिज चाहिँ I have experience.
So one question regarding business है। हामी नेपालबाट आउँछौँ, होइन, जहाँ चाहिँ मेबी अहिले चाहिँ टाइम चेन्ज भएको छ, होइन, when it comes to women empowerment, women in business, त्यो टाइम चाहिँ चेन्ज भएको छ अहिले। तर पनि मेबी अहिले पनि हाम्रो समाजले चाहिँ it really does look people differently क्या यो कुराले, होइन? त्यो अब न मैले माइन्ड सेट चेन्ज गराउन सक्छु, न तिमीले सक्छौ, त्यो कसैको हातमा नै छैन क्या। जब आफ्नो भित्रबाट हुँदैन नि जबसम्म, तबसम्म हामीले त सक्दैनौँ, होइन? सो न्युजिल्यान्डमा चाहिँ do you feel that त्यो सर्ट अफ अब डिस्क्रिमिनेसन नै भनेर डिस्क्रिमिनेसन नै चाहिँ मैले भन्दिनँ होइन, तर एउटा त्यो लेभल अफ हेर्ने हुन्छ नि।
I think न्युजिल्यान्डमा त थाहा, I have not experienced that in my whole life के फर मी, किनकि मेरो चाहिँ अब फ्यामिलीदेखि लिएर everyone is so supportive, अनि प्यारेन्ट्सहरूदेखि लिएर, त्यही भएर not never experience that. अनि न्युजिल्यान्डमा पनि I don't think मलाई त्यस्तो खासै भएको छ भनेर के, that make sense.
So if you had a chance to change your mentality नेपालमा, how would you do it?
How do I do it? नेपालमा?
नेपालमा how would you change this mindset?
Mindset change त I think it just comes within yourself है। तर अब इन जेनरल नेपालमा भन्ने बेलामा चाहिँ I just can't really just, किनकि अब कस्तो हुन्छ भने म त्यहाँ फिजिकली छैन नि त मेरो पर्सपेक्टिभ अनुसार। बट if म चाहिँ अब कसैलाई मेरो फ्यामिलीमा, if I can do anything for family or close people, I could do है, चाहिँ केही चेन्ज गर्नुको लागि। बट then अब म नेपालमा फिजिकली नै छैन भनेदेखि लिएर चाहिँ I don't think मैले केही गर्न सक्छु कि अर if केही त्यस्तो चान्सेस छ भनेर। Make sense?
भनेपछि नेपाल फिर्ता जाँदैनौ, त्यति हो मैले बुझेको कुराबाट।
त्यस्तो फिर्ता जाने नजाने माइन्डसेट त होइन। पिपल रियली चेन्ज, अनि कुन सर्कमस्टान्सले कति चेन्ज हुन्छ भन्ने थाहा हुन्छ। बट then यसरी सोच्दा डाइरेक्टली चाहिँ I just really don't have any answers to that question, किनकि अब how can I change त्यो कुरामा, किनकि अब केही चेन्ज हुनको लागि you need to be physical in त्यो पोजिसनमा हुनुपर्छ। अनि डाइरेक्टली ए म चेन्ज गर्छु भनेर you really need a plan अनि really need something to do कि अब यत्तिकै एक्सन पनि चाहियो नि त। यत्तिकै म चेन्ज गर्छु भनेर पनि I don't think that would work that way त्यस्तो लाग्छ मलाई। अब maybe people have many अर्कै अर्कै
सबैको आफ्नो ओपिनियन, आफ्नो पर्सपेक्टिभ।
But then yes, but then अब कोही सराउन्डिङ छ मेरो कोही छ भने I always try to reach out, अरू कसैले मलाई रिच आउट गर्यो भने I'm always for them.
Okay, that sounds good. Okay, that sounds good. So, यो चाहिँ क्वेसन मैले धेरैजनालाई सोध्छु क्या, whoever I meet, होइन? What's the most important thing you miss from Nepal? Leaving your family aside, eh? Of course, everyone does.
Family aside, अब के मिस गर्छु होला त मैले? I think मलाई चाहिँ यो रिसेन्टली एकदम एक दुई दिन अगाडि चाहिँ मलाई एकदम त्यो फिलिङ आएको होइन, I have share with my friends as well के एकदम सानो सानोमा चाहिँ मामा घर जाने बानी कि, एकदमै मामा घर जाने बानी, अनि बसहरूमा, त्यो जिपहरूमा कि, स्पेसली गाउँहरूमा जाने बानी, अनि कस्तो मामा घरको याद आउने।
छतमा बसेर क्या जिप?
छतमा त होइन, बट then अगाडि चाहिँ बस्थेँ कि, किनकि पमिट धेरै अनि तर अनि कस्तो मामा घरको याद गएको, अनि अब मामा घरको माथितिर त्यो गोरु चराउन, गाई चराउनहरू त्यस्तै त गरेको नि होइन जमानामा, अनि I really miss that भयो। अनि
मामा घर चाहिँ कहाँ थियो?
मामा घर स्याङ्जा।
प्रभु, स्याङ्जाली पो हो।
स्याङ्जाली, स्याङ्जा बाघे फड्के चाहिँ मामा घर, स्याङ्जा चिलाउने भाट चाहिँ मेरो आफ्नो गाउँ, पुरानो गाउँ।
Okay, that's good, that's good. So you म स्याङ्जाको चाहिँ होइन।
तिमी स्याङ्जाको हो र? कताको तिमी?
म पोखराकै हो।
ए, ओके।
अनि अहिले चाहिँ अब सबै मामाहरू बाहिर हुनुहुन्छ, त्यही भएर अब कता भन्ने कता भन्ने हुन्छ क्या मलाई। अब बाहिरै चाहिँ आफ्नै मामा घर भन्नु मिलेन होइन। तर सानोमा चाहिँ म जान्थेँ चाहिँ गुल्मी। पाल्पा थाहा छ? पाल्पाबाट मेबी 1 आवर जति लाग्थ्यो त्यति बेला। म आफै नगएको 10 वर्ष भइसक्यो होला। ओके, सो यो सेइङ कि त्यो सानो सानो मोमेन्ट चाहिँ जुन नेपालको मिस हुन्छ, that's it.
सानो सानोमा मामा घर गएको एकदम याद आउने रहेछ।
ओके, सो मैले तिम्रो कन्भर्सेसनबाट मैले के बुझिरहेको छु भन्दाखेरि you're living in New Zealand, you own some sort of business होइन? यो एकदम अडियन्सलाई ब्रेकडाउन गरेर भन्नु पर्दाखेरि you own some sort of business अनि you're trying to do well and maybe it's working out as well तिम्रो लागि होइन? So before New Zealand, before business, what was your life?
Before
कहाँ थियो तिमी, के गर्दै थियौ?
Before New Zealand?
Before New Zealand.
New Zealand आउनुभन्दा अगाडि चाहिँ म त 12 पास गर्ने बित्तिकै आएको न्युजिल्यान्ड। त्यही भएर केही पनि गरेको थिएन। 12 पास गरेँ अनि एसएल 12 पास गरेर आइएल्स गरेँ अनि आइहालेँ। Like there is no gap के, केही ग्याप पनि छैन, केही गर्नु पनि पाएन।
होइन, त्यो हुन्छ नि त। अब लेट्स चाहिँ म पनि 12 पास गरेर नै आएको होइन, तर मैले त्योभन्दा अगाडि चाहिँ लट्स अफ पार्टिङ गर्थेँ क्या नेपालमा।
ए।
लट अफ पार्टिङ गर्थेँ क्या नेपालमा होइन।
तर अनेस्टली नेपालमा चाहिँ केही जस्ट लाइफ वाज नर्मल के। I didn't know what I was doing, just college गएँ। तर पहिले 10, 11, 12 पढ्ने बेलामै mindset was I really wanna go away.
नेपाल छोडेर बाहिर विदेश पढ्न जानु मन छ। बट then पहिलेबाट चाहिँ एकदम अस्ट्रेलियाको भूत चढेको होइन। अनि when it was my turn really Australia जाने बेला भयो, अस्ट्रेलियामा मान्छे धेरै भयो कि, अस्ट्रेलियामा मान्छे धेरै गएको एकदम ट्रेन्डिङ भयो जस्तो लाग्यो। अनि मलाई चाहिँ लाइफमा चाहिँ सबैले के गर्यो त्यो गर्न अलिक मन लाग्दैन।
ओके।
अनि त्यस्तो अलिकति त्यो I don't wanna put that word, but त्यो भेडा बाख्रा चाहिँ अलिक मन लाग्दैन। अनि त्यही भएर मलाई चाहिँ खास त्यो साइड गएन कि म। अनि म I chose New Zealand. अनि किनकि सिस्टर कन्ट्री नै हो यिनीहरू, so I just didn't wanna choose that one.
ए okay, Logic बुझेँ मैले why New Zealand भनेर होइन। यो लजिक चाहिँ भिजा रिजेक्सन पछि आएको कि अघि नै आएको?
Visa reaction rejection केही पनि भएन।
रिजेक्सन अस्ट्रेलियाको थिएन,
अँ, I didn't even apply कि, किनकि मैले भने त मलाई त्यो सबै गएको ठाउँको जानु मन लागेन। अनि पहिला पहिला चाहिँ युके क्यानाडाहरू जाने चाहिँ खासै ट्रेन्डिङ थिएन नि त, थिएन।
त्यस्तो थिएन त्यति बेलामा
क्यानाडा चाहिँ जाँदै जाँदिनँ, तर मेरो बहिनी चाहिँ अहिले क्यानाडामा छ। तर त्यतिखेर चाहिँ अलिकति के अरे एकदम ट्रेन्डिङ थियो त्यो क्यानाडा जाने बेलामा, ऊ जाने बेलामा। अनि ठ्याक्क ऊ भएर अनि क्यानाडाको चाहिँ अलिक एकदम थोरै खोल्दो रहेछ कि त्यो स्टुडेन्टहरू जाने बेलामा चाहिँ। त्यही भएर ऊ चाहिँ त्यतिखेरको पालोबाट चाहिँ बल्ल स्टार्टिङ भएको थियो कि क्यानाडा जाने चाहिँ। त्यही भएर मलाई चाहिँ अनि I just don't wanna go to Australia, म चाहिँ न्युजिल्यान्ड जान्छु भनेर म न्युजिल्यान्ड आएँ। अनि luckily I'm here.
होइन। It's a really great country होइन। धेरैजनाले भन्छ न्युजिल्यान्डमा के अरे जब छैन, यो छैन, त्यो छैन भन्छ होइन। उनीहरू चाहिँ विदेश आएपछि अरू कसैले केही ह्यान्ड आउट गरिदिन्छ कि भनेर कुरेर बस्दो रहेछ क्या।
I think opportunity चाहिँ तिमीले नै हो जता गए पनि गर्ने होइन। अब कोही यहीँ पनि त मान्छेले कति धेरै पैसा खानेवाला छ, कोही कति लो खानेवाला छ, it just really depends. अनि तिमी एक्सपिरियन्स खोज्दै जाने हो। फर इक्जाम्पल अब मैले पनि आफ्नो बिजनेस गरेको छु, सबैले बिजनेस त गरेको छैन नि त इन my age. त्यही भएर चाहिँ it's just really तिम्रो माइन्डसेट, तिमीलाई के गर्नु मन छ लाइफमा, अनि तिमी अब आफू आफू चाहिँ कुन वेमा जानु छ, कुन लाइफ तिमीलाई चाहिएको छ भन्ने चिज त it just really depends के on people.
Okay, so if you had one message जो पनि न्युजिल्यान्ड आउन चाहन्छ या मेबी भोलि बिहानको फ्लाइटमा आउँदैछ होइन,
भोलि भोलि बिहानको फ्लाइटमा छ भने
भनेको they not here होइन, उनीहरूलाई एउटा एडभाइस दिएर what you think तिमीले दिन सक्छौ उनीहरूलाई एउटा हेल्प गर्नको लागि?
I think you should not be scared, you should not really be scared, किनकि अब आफ्नो कन्ट्री छोडेर टाढा आउनको लागि चाहिँ it's very scary नि, तर it's not that scary as well.
यो त कन्फ्लिक्टेड वाला कुरा भयो त। It's scary, it's not scary, which one is it?
It's not scary के, it's not scary, just do it.
Okay,
अब के भन्ने त, गर्छ थाहा हुन्छ।
गरेपछि थाहा हुन्छ।
You should not overthink as well, अनि जस्ट do it. अनि केही कुराहरू, सबै कुराहरू you won't figure it out at once, just take time. अब New Zealand and Nepal is very two different country, अनि धेरै कुराहरू फरक हुन्छ। Just don't get lost in that, त्यही भन्न चाहन्छु, don't overthink.
ए, यो क्वेसन चाहिँ मलाई भर्खर दिमागमा आयो क्या। के अरे न्युजिल्यान्ड आएको कति टाइमसम्म ग्रोसरी गर्दाखेरि कन्भर्ट आएन?
Convert, well, oh my gosh, तिमीले चाहिँ अब त्यो हाँट्यो भन्ने हुन्छ होला। I never did that, I'm not even kidding. म चाहिँ हामी आउने बेलामा चाहिँ हामी साथीहरूको, हामी चाहिँ सबै साथी साथी नै बस्यो। अनि आउने बेलामा पनि म एउटा साथीसँग आएको थिएँ। त्यही भएर चाहिँ we really enjoyed कि त्यो टाइमहरू। अनि आज पनि म साथीसँग भर्खर हामी ब्रन्च गरेर आएको, अनि त्यही कुरा पहिल्यैदेखिको साथीहरू मेरो, अनि त्यही कुरा गरेर आएको थियो कि हाम्रो लाइफमा चाहिँ स्ट्रगल भए पनि कामको स्ट्रगल भयो होला, तर अब फ्यामिली मिसिङ, फ्रेन्ड मिसिङ, यताउता, अनि यस्तो पैसा कन्भर्ट गर, यस्तो सानो सानो चिजहरू त I don't think we ever care about it के।
अनि यो कुरा चाहिँ मैले सबैजनालाई भन्छु क्या, यो कन्भर्ट गर्न छोडिदिनुहोस् होइन, कि चाहिँ अब नेपालीमै स्पेन्ड गर्ने हो भने नेपाल गयो हुन्छ होइन। अब त्यो के भन्छ अरे, लेट चाहिँ कफी खायो अरे $5को होइन, सक्यो त यार। तिमी नेपालमा बसेर आफ्नो के अरे यहाँ बसेर स्यालेरी कन्भर्ट गर्न चाहिँ नसक्ने फेरि है, खर्च चाहिँ कन्भर्ट गरिरहेको छ कि।
यप।
मैले धेरैको देख्थेँ क्या पहिला होइन, म पनि I was similar person, मलाई चाहिँ भालै लाग्दैन क्या पैसा।
अँ, I don't, म चाहिँ
मन लाग्यो नि त खान, जान मन लाग्यो नि त, थियो गएँ, थिएन चुप्प लाग्यो बसेँ क्या, सक्यो, easy as that.
अँ, त्यही त गयो, रमाइलो गऱ्यो। अँ, exactly exactly, oh my gosh, right.
अँ
त्यो कहिले पनि त्यस्तो सोच्ने त्यो I don't think मैले त्यो कहिले पनि गरेँ होला, and we never did that. अनि अब मान्छेहरू त कति स्ट्रगल गरेर काम पाउनको लागि, मैले नि एकदम छिटो काम पाएँ अनेस्टली। अनि तर अब सुरुमा आउने बेलामा चाहिँ we struggle बस्ने ठाउँ चाहिँ, किनकि त्यतिखेर कोही मान्छे मलाई एयरपोर्ट लिन आउँछु भनेको समवन जस्ट टिच मी, अनेस्टली। अनि अहिले चाहिँ मैले यत्रो पडकास्टमा भनेर आएको भनेर भने।
नाम चाहिँ प्लिज नलिनु है।
I know, I know.
But they know who they are, होइन? त्यति चाहिँ म भन्छु।
होइन, just happen, but then यो त मेरो स्टोरी हो, no one can change it. अनि I'm just gonna tell it के, किनकि यो त अब त्यो मान्छेलाई भन्ने नभन्ने कुरा it's different thing होइन। त्यो कुरा त अब मैले बिर्सि पनि सकेँ, but that's how I started. अब this is not something I can really change. त्यो गऱ्यो। अनि त्यही भएर चाहिँ अनि कता कताबाट, ए लङ स्टोरी सर्ट, अलिकति स्ट्रगल भयो कि मलाई त बस्नको लागि। अनि भर्खरै ल्याएर आएको पैसा चाहिँ सबै बोन्डमा गयो कि बोन्डमा सो एक्सपेन्सिभ। त्यतिखेर चाहिँ लेटिङ फिस पनि दिनु परेको थियो, एन्ड then we did त्यो पनि। तर लकिली चाहिँ we got job in 2 weeks, so we were okay. मलाई स्ट्रगल भन्ने चिज चाहिँ त्यही बस्नमा चाहिँ अलिकति स्ट्रगल भएको थियो। अनि तल चाहिँ लाइक खाने बेलामा चाहिँ we can eat anywhere होइन। अब सुत्ने बेलामा चाहिँ लाइक तल चाहिँ त्यो छजना केटीहरू थियो भोल्टको तल, अनि just had to sleep with them.
एउटा अपार्टमेन्टमा छजना?
त्यो के अपार्टमेन्टमै केटीहरू छजना बस्दो रहेछ। अनि त्यही लगेर लगायो, लग्यो उसले। अनि just had to share a bed. अनि कस्तो थियो भने पनि त्यहाँ चाहिँ तिनीहरूले चाहिँ अब कसैको नाइट सिफ्ट, कसैको डे सिफ्ट भएर वाज म्यानेजेबल के।
प्रभु, बेडको पनि सिफ्ट भयो त त्यसरी त।
अँ, but actually this is a real story. अब के गर्नु त? अनि किनकि समन टिच मी त्यो आउने बेलामा, अनि we had no idea. अनि मसँग आएको साथीको साथी चाहिँ अस्ट्रेलियामा थियो। अनि उसले चाहिँ, उसको साथीले चाहिँ एउटा के हो बुक गर्छ नि यहाँ, के बुक गर्छ?
एयरबिएनबी।
होटेल जस्तो कि, होटेल जस्तो कि हजुर, एकदम एकदम चिप प्लेस थियो भाइ। तर we just spend our first night त्यहाँ। अनि वाज सो अफुल। त्यतिखेर चाहिँ अलिकति "Oh my gosh, where am I?" जस्तो फिल भएको थियो। But then that is my story now, no one can change it. त्यो चाहिँ that is the hardest part for us, for her and me. त्यही हो।
ओके, सो अब हामी टपिक चाहिँ स्ट्रगलमै छौँ जस्तो लाग्यो मलाई है। सो धेरै डिपमा चाहिँ नजाऊँ, तर पनि एउटा कुरा चाहिँ मलाई सोध्न मन लाग्यो कि ओके, स्ट्रगल भन्ने कुरा सबैको एउटै हुँदैन होइन? किन भन्दा I've seen a lot of people with a lot of money as well. हामीभन्दा धेरै कम पैसा हुने मान्छे बरु खुसी होला होइन? उनीहरू त्यो पैसा भएको मान्छे चाहिँ एकदम दुःखी देखेँ क्या मैले, स्ट्रगल देखेँ क्या, स्ट्रगलै देखेँ क्या मैले। अनि त्यही भएर त्यो सबै स्ट्रगल भन्ने अब सबैको आफ्नो लाइफको पार्ट हो होइन? अब कोही पैसाले गर्ला, कोही रिलेसनसिपले गर्ला, कोही I don't know whatever is होइन? कति धेरै फ्याक्टर हुन्छ लाइफमा स्ट्रगल गर्नु। सो एउटा जुन मोमेन्ट थियो तिमीले स्ट्रगल गर्यो होइन, any moment.
Yes.
So 9 years, म न्युजिल्यान्डको मात्रै कुरा गर्छु है, 9 इयर्समा what was your one moment जुनमा चाहिँ तिमीले डिसाइड गर्यौ कि you didn't want that life अनि you wanted to change your life so bad कि त्यो एउटा मोमेन्टले तिमीलाई चेन्ज गर्न सजिलो भयो?
I think यो चाहिँ अलिकति, I think it's gonna be personal as well, but यो चाहिँ अब just with my relationship 6 years ago, just had a breakup के, just had a breakup अनि just couldn't go to work for 12 days. Honestly, I was lying on a bed for 12 days. अनि सोचेँ कि इफ यो 12 डेजमा मैले काम नगरिकन I have to pay bills, right? अब भोलि त मैले बिल पे गर्नु छ, अब मेरो बिल चाहिँ कसले पे गरिदिने? And then when I had to अब त्यो दिमागमा सोच्नु पऱ्यो, अब कस्तो भन्नु त कसलाई भन्ने। अनि त्यो बेलामा चाहिँ I really thought I could have some passive income. म फिजिकली काम गर्नु नपर्यो, किनभने सेफको काम चाहिँ अब किचन चाहिँ किचनमै जानु पऱ्यो नि त, अब ल्यापटपमा काम गरेर त भएन। And that time it really hit me कि I really want something that I could work. घरमै बसी बसी त एटलिस्ट तिमी फिजिकल्ली कति जानु नपाए पनि you can actually work from home नि त। एन्ड this is the यो चाहिँ अब म अहिले यो बिजनेस गरेको चिजहरूदेखि लिएर चाहिँ this is where I have begin. त्यो पार्टबाट त्यो चाहिँ अलिकति just a little bit part कताबाट स्टार्ट गर्नुपर्ने भन्ने भयो भयो। अनि बट then after कोभिडहरूदेखि चिजदेखि लिएर त वाज मोर अफ it के। त्यो चाहिँ इनिसियल स्टेज भयो अब सुरु। अनि पछि पछि कोभिड स्टार्ट हुन थालिसकेपछि त त्यही अब फेरि मोर के, more of it.
Physical job avoid गर्ने सकेसम्म।
सकेसम्म, यस।
तर पनि so how do feel, let's say you doing two jobs right now, जब नै हो आफ्नो काम भनेको पनि होइन?
यस।
अनि किनभने तिमीले सेफ मेन्सन गरिरहेछौ नि त। अनि अब यो डुइङ बोथ स्टफ होइन, कुनै दिन आउँछ कि तिम्रो जुन यो बिजनेस छ मेन्टरसिप वाला, त्यो मेनमा आउँछ होइन? So Will you be comfortable enough to leave everything त्यसपछि, like just do one thing, pursue one thing?
Yes, definitely. मेरो बिजनेस मात्रै गर्नु, that's my goal.
अनि तिमी त फेरि त्यही स्टेटमा पुगेनौ त, एउटा कुरामा डिपेन्ड हुने?
Yeah, because business चाहिँ it works for you नि त। अनि फेरि अब बिजनेस र work is very two different thing. Business त you gonna do it for yourself, अब work is gonna be you gonna do it for someone else. अनि अब बिजनेस गरेर त अब फेरि सेफको जस्तो हुँदैन नि त। You can work from anywhere. It's the best part, you can work from anywhere. अनि अब it works on automation as well. बिजनेसको सबै चिजहरू चाहिँ अब जस्तै हामीले मोबाइलमा यस्तो स्क्रल गरे जस्तो, it just works that way. त्यही भएर चाहिँ त्यो I don't think यो एउटै कुरा हो जस्तो लाग्छ, किनकि you just working for someone else and you working for yourself is two different thing.
I know you got me thinking this part. Okay, let's strip you of everything, eh?
No, it is actually. Yeah, of course.
So भोलि बिहान तिमी उठ्दाखेरि you have absolutely nothing. No money, no business, no chef job as well, होइन?
Oh my God.
Bill नै पे गर्नु भयो भने त्यो त काम लाग्थ्यो।
Oh my goodness.
अनि so you got absolutely nothing, अनि nothing fancy that you can sell as well.
Yes.
So that means no car, no watches, no jewelry and stuff. How do you restart भोलिबाट? In that scenario, how do you restart?
Restart. I don't think I will ever ever be in that position to restart. I will always have my business.
No, I'm giving you an example के, एउटा सिनारियो दिइरहेको छु के।
Scenario. Oh my gosh.
म त्यो लिएर जाँदिनँ क्या अहिले पछि, त्यो तिमीसँगै छ होइन? यो एउटा सिनारियो हो क्या भनेको, if you are tied up so much with everything होइन, अनि I'm taking all the stuff जुनमा तिमी टाइड अप छौ, are you confident enough कि भोलिको दिनमा पनि you can reach the same level भनेर?
Yes. That's a very कस्तो क्वेसन भयो कि यो त अब I haven't experienced that. मलाई चाहिँ I'm just kind of I know, no, I just don't know.
त्यो एक्सपिरियन्स कसैलाई पनि हुँदैन क्या।
Like actually, I think I would be confident to start over. Yeah, of course, why not?
So how do you start over?
Start over. Oh my gosh. I think अब सेफको पोजिसन पनि छैन, अब बिजनेस पनि छैन, but still have my experience, right? Still have my experience.
Yeah, you still have experience. सबै छ, एक्सपिरियन्स, स्किल सबै छ।
त्यही त। Still have my experience. I'm gonna apply for my chef job again.
Okay.
And then मेरो स्किल्स छ, बिजनेस छैन ल, अब बिजनेस त छैन भने चाहिँ अब maybe I will just apply for some other job then.
So what I see is, you are scared.
Scared of
You're scared. You're scared of losing all those stuffs, होइन? मैले भने होइन, honestly, wealth होस्, asset होस्, skills होस् या business होस् होइन, the thing you have created so passionately and beautifully, everyone is scared to lose it.
I'm scared. अब कस्तो, yeah, I get it what you trying to say, but also मैले भन्न खोजेको चाहिँ I have never put myself in that position, right? त्यही भएर I just actually don't know, and I don't think I will ever end in this kind of situation. This is too different.
Okay, उसले अझै पनि कुरा बुझेन, अझै पनि कुरा बुझेन है। Scenario, scenario, scenario.
Okay, yeah, this is just a scenario. Yeah,
र मैले यो किन भन्दैछु भन्दाखेरि, maybe there is someone watching, maybe there is someone watching who is lost.
yeah, yes.
They've lost their house, they've lost their kids, they've lost their marriage, they've lost their business, whatever it is.
Mm.
उनीहरूलाई त त्यो स्केर्ड हुने अप्सन छैन नि त, उनीहरूको लाइफमा त्यो कुरा भइसक्यो।
Mm.
So what I'm trying to do is I'm trying to send a message कि लाइफमा जे जस्तो होस्, लाइफ will restart क्या। It always does.
Oh, like always
Life always finds a way होइन? र म चाहिँ प्राउडली भन्छु कि you can strip me of freaking everything होइन, मलाई भोलि बिहान उठ्दा त्यहाँ होमलेस बनाइदियो हुन्छ क्या, I'll be back here again.
it does.
Maybe 10 वर्ष लाग्ला होइन, तर I'll be back here.
त्यो चाहिँ अलिकति मेरो त्यस्तै मेन्टालिटी छ, not in अब यस्तो situation. I don't know, this question is मलाई अलिकति I don't know how to react with this question है। तर फर मी अब यो मेरो बिजनेसको वाला के, if मलाई कसैले केही दिएन भने पनि यस्तो बिजनेस गर्ने मन छ कि यो कस्तो भित्र आत्माबाट आएको चिज, नथिङ can dim me जस्तो के।
Okay, okay. भन्यो भने त त्यो भन्यो नि त अब इम्पोर्टेन्स लेभल पनि हुन्छ होइन।
And then this is my top priority.
होइन, अनेस्टली भनेको मैले भने नि त, म रिस्टार्ट गर्न त डराउँदिनँ होइन, तर पनि यो सेसन विथ मन्दिप चाहिँ I don't know how much you know about मेरो ब्याकग्राउन्ड, मेरो हिस्ट्री, यो सबै किन सुरु भयो, कसरी भयो, होइन?
अँ Actually, I don't.
I know, किन भन्दाखेरि मैले अहिलेसम्म त्यसरी पब्लिकली सबैलाई भनिसकेको चाहिँ छैन क्या।
अनि I think publicly भन्नुपर्छ भन्ने पनि सबै कुरा it's not really important.
Because I know सक्यो क्या, I know यो किन सुरु भयो, I know, अनि that's enough, होइन? तर मेरो होल माइन्डसेट चाहिँ के हुन्छ भन्दाखेरि यो video maybe one person is watching, maybe thousand, maybe hundreds of thousand, होइन? र हामी यहाँ बसेर जुन कन्भर्सेसन गरिरहेछौँ नि, यो कन्भर्सेसन चाहिँ it's not typical Nepali podcast क्या।
Yeah.
यहाँ चाहिँ घन्टाको कति कमाउँछौ, पिआर भयो कि भएन, बिहा कहिले गर्ने, त्यो चाहिँ सोधिँदैन क्या।
No way.
किन भन्दाखेरि त्यो कुरा भनेको I don't think it's anyone's concern कि when you're getting married अनि तिमीले घन्टाको मेबी $1000 कमाइरहेछौ, दिने त होइन अरूलाई, त्यो सबै आफ्नो कुरा हो नि त।
I think yes. Of course.
त्यही भएर मैले चाहिँ होइन, मैले धेरैको देखिरहेको हुन्छ क्या, त्यो एउटा सेम साइकलमा चलिरहेको हुन्छ क्या। र अब मेरो पनि आफ्नै एउटा सिस्टम छ, आफ्नै एउटा साइकल छ, होइन? तर मेरो साइकल भनेको चाहिँ त्यहाँ बसेर हेरेको जो पनि छ, एकजनाको मात्र लाइफमा केही चलिरहेको छ र ऊ आएर मेरो भिडियो हेरेर रिलेटेबल फिल गर्छ भने he will live with the energy of doing something लाइफमा भोलि बिहानबाट। त्यो चाहिँ मेरो थट त्यति मात्र हो क्या। अनि त्यही भएर ओके, यो चाहिँ अलिकति सिरियस पोइन्टमै गइसक्यो जस्तो लाग्यो मलाई। त्यही भएर अब चाहिँ हामी कहाँ जाऊँ भन्दाखेरि जुन बिजनेस मैले सुरुबाट सुनिरहेको छु, what is that business? अब I understand business, I understand mentorship, what is it together?
I think this business is एकदम एकदम यो बिजनेस गर्नु बेलामा एकदम बिजनेस माइन्डसेट हुनुपर्छ अर यो बिजनेस गरेर के अरे एकदम बिजनेस भएर बिजनेसको एक्सपिरियन्स हुनुपर्छ भन्ने पनि छैन। This is एकदम generally for ordinary people like you and me के।
Okay,
And that's how I started as well. अनि मलाई त फर्स्टमा चाहिँ अब मलाई चाहिँ लाइक I said, मलाई चाहिँ यो ल्यापटपवालाको काम चाहिएको थियो नि त, वर्क फ्रम होम टाइपको। अनि that's how I started this business. अनि यो बिजनेसमा चाहिँ अब हामीले चाहिँ अब कति कति मोबाइल चलाइरहेको हुन्छ नि त, कति मोबाइल चलाएर स्क्रोल मात्रै गरिरहेको हुन्छ नि। सो what I thought कि why not generate passive income from phone भनेर चाहिँ त्यो कुरामा पनि फोकस गरेर, and then this business gives you financial freedom अनि you can work from anywhere. अनि तिमीलाई चाहिँ अब you don't have to chase or drag any people अनि you don't do any sellings भएकोदेखि लिएर।
त्यो के अरे एमएलएम मार्केटिङ त होइन?
MML, oh well, obviously I get it, people चाहिँ सबैले oh MML, but
MLM भनेर चाहिँ जस एउटा Ponzi scheme टाइपको छ नि त मार्केटमा।
then छ, अफकोर्स नहुने चिज पनि छ, नभएको चिज पनि होइन, छ नि। मार्केटमा लट्स अफ स्टफ छ नि त। तर मार्केटमा त्यही मार्केटमा नराम्रो चिज छ भने पनि राम्रो स्टफ पनि छ नि त। So you really need to understand अनि अलिकति बुझ्नुपर्ने धेरै कुराहरू हुन्छ नि त।
बुझ्नु पनि त धेरै कुरा हुन्छ, तर मैले मेरो क्वेसनको एन्सरै पाएन यार। What is it that you do? Okay, you inspire people.
I just help people how to start and scale their own online business and which अनि मान्छे
What online business? Am I selling t-shirt?
digital business. I mean, you're not selling anything. You just don't have to sell anything. You just help people how to scale and start your own online business through funnels, through website, through tools and automation.
Okay. Let's say मैले तिमीसँग रिच आउट गरेँ होइन, Okay Barsha, I want to start something.
Yes. Something.
मलाई थाहा छैन मैले के गर्ने होइन, you be my mentor. Okay, what should I do?
So first thing first, you need to go to my website.
Okay,
Website गएर साइन इन गर्ने। Sign in, everything is automation and everything is एकदम यो डिजिटल फोनमै भएको भएर चाहिँ you really need to follow the steps के। That's all I can do. अब कति कति कुरा गाह्रो भएको बेलामा चाहिँ I can briefly explain. तर यसको चाहिँ मेन भनेको चाहिँ अब like when you go to work, you just get paid, होइन? यसको चाहिँ के हो भन्यो भने चाहिँ it's a passive income. It's just like you can work from anywhere. You're just not doing selling. And then automation helps you make passive income. And then अब यो सोसियल मिडिया मात्रै चलाएर स्क्रोल मात्रै गरेर पैसा त कसैको आउँदैन। यसलाई चाहिँ अब कसरी युटिलाइज गरेर No.
आउँछ नि, मोनिटाइज भएको छ भने, मोनिटाइज भएको छ भने आउँछ।
मोनिटाइज भएको भने छ, आउँछ अफकोर्स, तर त्यसको लागि पनि त कन्टेन्ट क्रिएटर हुनु पऱ्यो नि त। तिमीसँग स्किल्स हुनु पऱ्यो अनि तिमीसँग कन्सिस्टेन्सी दिनदिनै गरिरहनु पऱ्यो।
एब्सोल्युटली।
बट then त्यो चाहिँ त्यस्तो गर्नु पर्दैन भन्ने चिज चाहिँ हो कि।
If that makes sense. अब बिजनेस गर्ने चिज मैले नै कति कुरा लर्न गरेर, कति वर्ष गरेर लर्न गरेको चिज हो नि त। तिमीलाई मैले आज एकछिनमा अब यो यतिको पोडकास्टमा सबै कुरा पनि एक्सप्लेन गर्नु अलिकति गाह्रो हुन्छ, but then if anyone interested here, I'm just ready to help you भन्ने चाहिँ हो।
Okay, so if anyone is interested in starting a business, होइन, she is gonna be the best mentor.
Yeah.
म उसको वेबसाइटको लिङ्क अनि मोर डिस्क्रिप्सन चाहिँ मेरो युट्युबको डिस्क्रिप्सनमा राखिदिन्छु, अनि feel free to reach out to her.
Yes, and then तपाईँहरू चाहिँ नेपालमा गएर पनि काम गर्न सक्नुहुन्छ, not only in New Zealand. And you can from any
मै जाम कि क्या हो, मै जाम कि क्या हो भनेर।
You just don't have to be physically in any place. You can work from anywhere. अनि no chasing and no selling. कसैलाई मान्छेलाई मेरो सामान किनिदियो भनेको, because I don't sell any products, right? I just only help people. I just help you how to scale and start your business भनेको। अब त तिमीलाई चाहिँ अब मैले तिम्रो वेबसाइटदेखि लिएर फनल टुल्सहरू अनि यो बिजनेसमा गर्ने चिजहरू के कसरी वर्क हुन्छ भन्ने चिज चाहिँ सिकाउने। And then guys, I am soon going to be a coach, so मैले चाहिँ अब कोचिङ कल पनि लिन सक्छु। अब त्यो कोच भयो भने त कोचिङको त्यो अब फर इन बिजनेसमा चाहिँ 149 दिनुपर्ने हुन्छ नि त।
ओके,
सो 149 तिर्ने बित्तिकै चाहिँ इमेल आउँछ कि this is gonna be your coach भनेर। अब त्यो if someone is my mentee, I'm gonna be their coach and mentor as well, if that makes sense.
अब मैले चाहिँ बुझेँ। अनि if you guys are not understanding, म एउटा प्रोसेस बुझाइदिन्छु होइन।
होइन,
Go back 5 minutes and listen to it again, easy as that. अब त्योभन्दा धेरै चाहिँ मैले भन्न सक्दिनँ।
तर it's very new in our generation. यो जेनेरेसन अनुसारको चिजहरू हो नि त। फेरि digital is our generation thing नि त। अनि त्यही भएर कसै कसैलाई, इभन हामीलाई पनि, इभन मलाई पनि बुझ्नको लागि गाह्रो भएको थियो कि, किनकि this is not a thing that we have already experience नि त। अब नेपालको यहाँको लाइफस्टाइल अरू ग्रोथ हुँदै भएर अनि कति कुरा आफूले लर्न गरेर सिकेर भएको चिजहरू हो नि त। त्यही भएर एकैचोटि सबै कुरा बुझ्छु पनि त सकिँदैन कि, कसैले पनि सबै एकैचोटि बुझ्दैन। सुस्तो सुस्तो गर्दै गयो भने it just really makes sense. त्यही भएर that's how it works.
Okay, so that's about your business.
Yes.
अब let's move to my business है।
Yeah.
अब बिजनेस चाहिँ होइन मेरो होइन, it's just something that I do as my passion. अनि I think you know June is men's mental health month, अनि I'm a mental health advocate होइन।
Yes, we've been sharing about it.
सो अब तिमीलाई मैले तिम्रो एक्सपिरियन्स सेयर गर यताउति म भन्दिनँ होइन, किन भन्दाखेरि I don't think those experience count. यसरी आएर सेयर गरेर त्यो एक्सपिरियन्स चाहिँ न तिमीले बुझाउन सक्छौ न अगाडिको मान्छेले बुझ्न सक्छ क्या। त्यो एक्सपिरियन्सहरू त्यस्तो हुन्छ क्या।
Oh, of course.
अनि त्यो बरु what is your message to someone who struggling
Who's struggling mentally?
mentally है?
I think just don't be by yourself, be with your friends and just try to, I think, I know it's heavy most of the time, but I think अलिकति सेयर गऱ्यो भने, कसैले बुझ्ने मान्छेलाई सेयर गऱ्यो भने, कसैलाई पोख्यो भने अलिकति, someone just cannot take away all your feelings, but someone you will feel more loved, more understood भन्ने चाहिँ लाग्छ मलाई। अलिकति सेयर गर्ने भन्ने बेलामा चाहिँ you will just feel comfortable नि त, जस्तो लाग्छ मलाई। What about you? How does it work for men?
मेरो message, it works really simple. We share and we don't share. We share with people we trust, अनि there's very less people we trust. That's very less. अनि त्यही भएर मान्छेहरूलाई चाहिँ अब भन्यो नि, यो हिजोको कुरा हो क्या, I was sharing मेरो त्यो पोस्ट होइन, त्यो चेक अन यो दाई भाइ होइन, अल those kind stuff.
Yes.
अनि मैले चाहिँ नेपालको सर्टेन मिडिया कम्पनीहरूलाई त्यो पठाएँ क्या, मिडिया कम्पनी पनि भन्दिनँ, फेसबुक पेजलाई पठाएँ होइन, सेयर गरिदे भनेर।
Oh my gosh.
Share गरिदियो भनेर भन्यो, it's a good cause होइन।
Oh, yes.
अनि even if I can't help someone, मैले नसकेको या म सबै ठाउँमा रिच त हुन सक्दिनँ अफकोर्स होइन, तर मैले चाहिँ के भने भन्दाखेरि ल अब अनि even if you guys don't wanna do this होइन, it is a active growing कुरा होइन। तिमीहरू खालि न्युज हाल्नु, हर्क सम्पाङको न्युज हाल्नु भन्दा त कमसेकम अलिकति राम्रो एउटा सेन्सिबल कुरा हाल न भनेर मैले पठाएँ होइन। Okay, here is our charge list रे।
Oh my gosh, no way.
एउटा पोस्ट सेयर गरेको, एउटा पोस्ट सेयर गरेको एमाउन्ट सुन्ने हो, 10,000 एउटा पोस्ट सेयर गरेको, त्यो पनि मैले बनाएको पोस्ट है फेरि।
डिजाइन मैले गरेको छु, सबै कुरा मैले गरेको छु। उनीहरूको एउटा जुन I don't know, maybe 50 to 100,000 पिपलको audience छ, त्यसलाई सेयर गरेको हन्ड्रेड के अरे 10,000।
Oh my gosh.
यस्तो कुराको त्यो पैसामा तोल्न मिल्दैन क्या यस्तो कुराहरू।
That's really sad.
जसरी मान्छेले हेल्थको कुरा तोल्दैन नि, हेल्थ भन्ने कुरा टपमा आउँछ हो, म बुझ्छु होइन, तर हेल्थभन्दा माथि पनि केही न केही कुरा छ, त्यो भनेको मेन्टल हेल्थ हो क्या।
Mental health.
पहिला आफ्नो मेन्टल हेल्थ ठिक छ भने नि, अब इभन म आफै इन्जर्ड हुँदाखेरि म यस्तो वर्स्ट सिचुएसनमा थिएँ, तर म मेन्टली स्ट्रङ थिएँ क्या। र मेरो इन्जुरी जुन चाहिँ 8 मन्थ्स लाग्नुपर्ने, त्यो मैले 4 महिनामा रिकभर भएर गरेँ क्या। त्यो भनेको मेन्टल हेल्थले गर्दा नै त हो त। अब मान्छेलाई अब नेपालमा गएर मेन्टल हेल्थको कुरा गऱ्यो भने बौलायो भनिदिन्छ सिधै।
Oh yeah, of course.
अब एउटा यस्तोसम्म इन्स्टेन्स देखेँ कि एन्जाइटीको औषधि खाँदाखेरि पागल भनेकोसम्म देखेँ क्या मैले। एन्जाइटीको औषधि खाँदा क्या, एन्जाइटी भनेको it's nothing, अलिकति आत्तिने त हो, के नै हो र।
Yes.
अब हो त्यो अब फेरि सानो गराएको चाहिँ होइन होइन, नेपालको मान्छेलाई बुझाउन खोजेको क्या मैले। एन्जाइटी, डिप्रेसन यो भनेको पार्ट अफ लाइफ हो। म प्राउडली भन्छु, I was depressed, maybe I still am, कसलाई थाहा छ र। म तिमीलाई आएर are you depressed भनेर त सिधै सोध्दिनँ हेर, Easy is that होइन।
Knows. Yeah.
म त्यसरी सिधै सोध्दै सोध्दैन।
Yes.
अनि हो त्यो भएको भएर चाहिँ मान्छेहरूलाई चाहिँ यो कुरा बुझ्न जरुरी छ कि पैसै भन्ने कुरा हो, हामी पैसै कमाउने हो होइन, पैसाले एसेट आउँछ, एसेटले हामीलाई त्यो खल्लो खुसी दिन्छ क्या भन्छु म, खल्लो खुसी दिन्छ क्या एसेटले चाहिँ। So if I'm wearing a $100,000 watch होइन, maybe I feel happy for maybe like 2 hours, that's it क्या। त्यसपछि मेरो लाइफ सेम नै हुन्छ क्या। त्यो पैसाले मलाई खुसी दियो त दिएन नि। तर फेरि पैसै नचाहिन्छ, पैसै नकमाऊ पनि म भन्दिनँ होइन, तर यति बुझेँ कि there is always balance in everything लाइफमा ब्यालेन्स गराउनु सक्नु पऱ्यो क्या।
Balance time.
अनि what is important, what is it that you want to do, थाहा हुनु पऱ्यो नि त्यो सबै कुरा त। अनि मान्छेहरू चाहिँ यो कुरा थाहा नभएर चाहिँ अब नेपालमा त त्यो फिगर आउट भन्ने त छैन नि त, चलनै छैन फिगर आउट भन्ने त,
No, छैन। लाइक अब घर बसेर केही गर्न सकेन भने पनि यो जस्ट not worth it भन्ने ट्याग लगाइदिइसकेको हुन्छ।
बेरोजगार।
But I think slowly it's changing as well. होइन?
I don't think नेपालको माइन्डसेट चाहिँ चेन्ज हुन्छ।
थिङ्क जस्ट म चाहिँ I think I'm just privileged. Mummy त्यस्तो फ्यामिली पटमा भएको भएर चाहिँ I think never had that issues in life.
अनि to be honest, it depends how you see life as well होइन, आफूले कसरी पर्सिभ गर्छ लाइफलाई।
Oh yes.
अनि मेन कुरा भनेको चाहिँ त्यही हो। अब भन्यो नि त, आज म यसरी यहाँ बसेर I'm happy कि मैले यो सबै कुराहरू चाहिँ I can share with someone else. So next time you see someone, you meet a guy जो चाहिँ अलिकति स्याड देख्छ, you know you should approach him क्या। त्यसपछि चाहिँ होइन यो त यस्तै हो भन्न त भएन नि त। अब त होइन के अरे, maybe he doesn't want advice, maybe he just wants to talk भन्ने पनि त कुरा हुन्छ नि त, बुझिन्छ नि त।
Yes.
मेरो इन्स्टाग्राममा भइसक्यो त बुझिहालिन्छ फेरि सबै कुरा।
Oh.
अनि त्यही हो, मैले चाहिँ अब मलाई पनि धेरै मान्छे भन्छ कि किन मन्दिप त मेन्स मेन्टल हेल्थमा चाहिँ कुरा गर्छस् कि अरूको चाहिँ मेन्टल हेल्थै हुँदैन भन्छ क्या।
Sure. Yeah.
हुन्छ, अनि it gets talked about as well, एकदम धेरै प्रायोरिटी छ क्या। अब त्यो डिफ्रेन्स भएर बायस भए चाहिँ म भन्दिनँ होइन, तर जुन तरिकाले एउटा सोसाइटीले मेनलाई हेर्छ, इभन न्युजिल्यान्डमा पनि it's different,
It's different.
it's really different क्या। भने नेपाल जस्तो त्यो ए बौलाएछ भन्दैन, ओके हिज not okay भनेर त्यो एउटा माइन्डसेट चाहिँ छ होइन। तर everyone sees a man अनि they expect them to be strong 200% of the time क्या, त्यो त हुँदैन नि त।
I think I'm proud whatever you are doing.
Thank you भने नि त अब एकजनाबाट सुरु भएको यो मुभमेन्ट भन्छु क्या मैले यसलाई, यो एकजनाबाट सुरु भएको मुभमेन्ट हो। अनि it's not gonna disappear त्यसै, जबसम्म म छु तबसम्म मैले यो कज झिक्छु।
Oh,
त्यो के अरे ताइनातुईको फेसबुक पेजहरूलाई पनि म पठाइरहेको छु है फेरि,
proud. But फेसबुकले त्यत्रो पैसा मागेको भन्दा त my God, like what do you mean?
सेयर गर्ने नगर्ने त त्यही 10,000मा त मैले आफै मेटाबाट एड हाल्न सक्छु क्या।
I know that works, बरु त्यो चाहिँ झन्
$100 खर्च गऱ्यो भने मेरो reach कहाँ पुग्छ?
I think that would work. That would be better by I would suggest that more than that.
त्यही भने त्यहीमाथि फेसबुकमा त सायद लोकेसन पनि चेन्ज गरेर गर्नु मिल्छ नि एडहरू पनि, त्यही भएर so yeah that was yesterday's thing.
Yes.
त्यो हिजोकै कुरा हो क्या, कस्तो त्यो माइन्डमा फ्रेस छ क्या मेरो। अनि त्यही भएर अब एभ्रिथिङ is commercialise होइन, इभन मेन्टल हेल्थ पनि कमर्सियलाइज भइरहेको नै छ। अनि I would not त्यो त्यत्तिकै त्यो यो कुरालाई चाहिँ मैले छोड्न चाहिँ मैले मान्छेलाई भन्दै भन्दिनँ, किन भन्दाखेरि जसरी मान्छेको त्यो नम्बरहरू देख्छु क्या मैले, सुसाइडको नम्बरहरू हेर्छु क्या मैले, फ्याक्ट्सहरू।
मेन सुसाइड चाहिँ धेरै छ।
मेन सुसाइड यस्तो आएछ, यस्तो आएछ होइन। किन मान्छेलाई किन थाहा छैन भन्दा it doesn't make the news क्या। It doesn't make news. अनि कसरी थाहा हुन्छ मान्छेलाई? थाहा हुँदैन नि।
एक्चुली है, I think मलाई पनि मेन्ट हेल्थमा चाहिँ अलिकति कहिले कहिले कन्सर्न हुन्छ, किनकि one of my friend was struggling, अनि I think it's so difficult for someone to share के, उसले सेयर नै नगर्ने, अनि it's just so hard when you're एक्लो छोरो टाइपको मान्छेहरू त।
हाय हाय, मलाई नै अट्याक गरे जस्तो भयो त।
Oh my God, एक्लै छोरोहरूको कथाहरू अर्कै हुँदो रहेछ बिचराहरू।
It's always रमाइलो एक्लो छोराको स्टोरी छ।
एक्लै छोराहरू भएको I think it's very hard भाइ। I just feel them so bad. अब but then what else can I do है? तर अब मैले चाहिँ अब उसलाई सपोर्ट गरिरहेको हुन्छु, बट then I think एक्लो छोरो is very difficult त्यसमा।
या, अनि अब धेरै कुरा चाहिँ म मेरो बारेमा चाहिँ म गर्दिनँ होइन, तर यति भन्छु कि life is not same for everyone होइन। बाहिरबाट हेर्दाखेरि जे पनि देखिन्छ, it's not real भन्यो नि, it's not real क्या, बाहिरबाट जे देखिन्छ नि।
It is, of course, it's not real.
किन भन्दाखेरि you're watching this on YouTube होइन, maybe you'll watch it for maybe हाम्रो एपिसोड 40-45 मिनट्सको होला होइन, तिमीहरू 40-45 मिनट्स हेर्छ अनि that's it, it's done होइन। तर for this to happen, the amount of work we have invested होइन, यो चाहिँ एक घन्टाको काम होइन क्या। यो कुरा रिसर्चबाट सुरु हुने कुरा हो होइन, र मेबी मन्थ्स लाग्छ क्या कहिलेकाहीँ चाहिँ एउटा एपिसोड सुट गर्नलाई मात्र। किन भन्दा अभाइलेबिलिटीको कुरा हुन्छ, किन भन्दा अर्को मेन कुरा भनेको चाहिँ सबैजनाको अब यसरी बसेर कुरा गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा पनि हुन्छ क्या। अब कतिजना मान्छे अफेन्डेड होला, कतिजना मान्छेलाई के होला होइन। त्यही भएर यो 40-45 मिनट्सको thing that you are watching, it's हाम्रो हार्डवर्क हो यो। अनि अब यो हार्डवर्कबाट मलाई एउटा रिवार्ड फिल हुने भनेको चाहिँ if you guys get the right message.
If we could change someone's life from this,
I will not say change someone's life.
maybe
लाइफको पर्सपेक्टिभ चेन्ज गर्न सकिन्छ होइन। लाइफ त I don't think we can relate भयो भने म एउटा इक्जाम्पल दिन्छु होइन।
relate, maybe relate. Yes,
कस्तो सिचुएसनमा मेरो भिडियोहरू मैले पोस्ट गर्थेँ पहिला भन्दाखेरि, I used to post my videos for myself, आफ्नो लागि पोस्ट गरिदिन्थेँ क्या मैले।
that's good.
किन भन्दाखेरि I was feeling low, I was depressed, okay what I do, okay मैले कसको सुन्छु त, कसैको पनि सुन्दिनँ, अरू कसैको सुन्दैन क्या, बानी नै त्यस्तो थियो। Okay then let's make a video, let's do something. अब लेट्स चाहिँ एउटा बारेमा म बोलेँ होइन, अब नेपालमा यस्तो छ, यो छ, त्यो छ, त्यो हिसाबमा म बोलेँ। त्यो भिडियो मैले 100 चोटि हेर्छु क्या, बल्ल दिमागमा छिर्छ क्या। अनि त्यो भन्यो नि, it's really important to know.
Makes sense.
अब त्यो अब कोपिङ हेबिट्सहरू हुन्छ अब होइन, कसैको अब के अरे सटडाउन हुने, आइसोलेट हुने, यो त्यो भनेको इभन स्मोकिङ क्या, people see it as a problem होइन।
Yeah.
I don't see it as a problem, I see a problem behind it क्या।
Yes, I know.
Same with alcoholism, same with drug, same with every single addiction.
Yeah.
Even if it's your phone होइन, it's an addiction. It's an addiction क्या।
Yeah.
There is a problem behind it.
Yeah.
कस्तो कस्तो सिचुएसन हुन्छ भन्दाखेरि, मलाई मेरो फोन मैले बन्द गरेँ भने मेरो दिमाग चल्छ भनेर डर लाग्छ क्या मलाई। त्यो हो एडिक्सन भनेको क्या। अनि त्यही भएर यो सबै कुरा मैले किन भनिरहेको छु भन्दाखेरि यो मेन्टल हेल्थमै आएर जोडिन्छ होइन। मान्छेले चाहिँ एडिक्सन भनेको नराम्रो हुन्छ, एडिक्सन नराम्रो कुरा होइन। एडिक्सन भनेको it's a really beautiful thing होइन, जुनले चाहिँ त्यो फोकस यस्तो राम्रो गराइदिन्छ क्या। अब फेरि त्यो भनेको म अब गएर ड्रग्स खान्छु भन्ने होइन, म कुरा बुझाउँदैछु, पहिला कुरा सुने है।
Focused. Focus on good things.
हो, एडिक्सन भनेको it can be making videos, addiction भनेको it can be loving your family, addiction भनेको यतिसम्म हुनसक्छ कि love your work, love your भात खानु पनि एडिक्सन हो होइन।
Loving your work.
जस्ट भात खानु मनपर्छ भने do it as an addiction क्या, it's a nice thing, eat proper stuff. यो सबै कुरा भनेको मान्छेले चाहिँ त्यो नराम्रो तरिकाले लिन्छ एडिक्सन भन्ने कुरा होइन। ड्रग एडिक्सन नराम्रो हो, एल्कोहल एडिक्सन नराम्रो कुरा हो, अब स्मोकिङको एडिक्सन नराम्रो कुरा हो। तर मैले बुझेको अनुसार होइन, अनि this is coming from personal experience, अनि अब पब्लिकली आएर मैले सायदै पहिलोचोटि भन्दैछु होला यो सबै कुरामा।
Yeah. Okay.
एडिक्सन भन्ने कुरा कस्तो हुँदो रहेछ भन्दाखेरि, मैले बुझेअनुसार है, मैले बुझेको चाहिँ के छ भन्दाखेरि, एडिक्सन is not easy. त्यो सजिलो कुरा होइन। त्यसको लागि पनि यस्तोसम्म वर्ल्डबाट डिट्याच हुन पर्दो रहेछ कि मेरो त्यो बाहेक अरू केही वर्ल्डै छैन भन्ने जस्तो फिल हुन्छ क्या। र मान्छे सबैले भन्छ नि, एडिक्सनको अपोजिट सोबरनेस हो भन्छ नि। Do you agree with it? So if you're addicted अनि if you're sober addiction पछि, are you fixed?
I don't think I'm fixed.
एडिक्सनको opposite भनेको कनेक्सन हो क्या। That's how deep छ क्या यो कुराहरू चाहिँ, त्यस्तो डिप छ क्या।
I
भनेको मान्छे एडिक्सनमा किन जान्छ? They have lost connections, they have lost relationships, they have lost maybe एउटा फ्रेन्डसिप, यो त्यो यताउति, they have lost something. एउटा कनेक्सन लुज गरेको छ क्या। भनेको फ्रेन्डसिपसँगै हुनु पर्ने, ऊ कनेक्सन लाइफसँग पनि लुज गरेको हुनसक्छ क्या। र उसले यो कनेक्सन लुज गर्यो भने उसँग कोही पनि छैन, केही पनि छैन क्या। त्यही भएर you C white people, म अब नेपालीमा बोल्दैछु, व्हाइट पिपल भन्न पाएँ मैले, होइन?
Yeah, white people, let's go.
अब यो अब अरू कसैले हेरेको छ भने ठिकै छ।
Yeah, obviously.
व्हाइट पिपलको म्याक्सिमम् यो ड्रग एडिक्सन रिलेटेड पछि यिनीहरूलाई त्यो रिह्याब फर्ममा चाहिँ म्याक्सिमम् टाइम चर्च युज हुन्छ क्या।
Church.
रिह्याबको लागि चर्च युज हुन्छ।
I think it's
path के, त्यो पाथ हुन्छ नि, चर्चको पाथ, रिलिजियस पाथ युज हुन्छ क्या।
Is it because it's lonely? Wala?
Yes.
Lonely and you have no people.
Lonely, you have no people, अनि त्यसपछि you find something.
To replace it.
You find God.
To replace it.
So you don't replace alcohol with no alcohol क्या, you replace alcohol with God. त्यो चाहिँ त्यस्तो पावरफुल स्टफ हुन्छ क्या।
Okay.
अनि त्यही भएर मैले धेरै देखेको छु यो मान्छे, अब मेरै साथीहरू मैले धेरै देखेको छु त्यस्तो स्ट्रगल गरेर पछि गएर अब चर्चहरूमा गर्ने, यो गर्ने, त्यो गर्ने। र I think we can do the same thing हाम्रो उसको लागि पनि क्या, हाम्रो समाजमा पनि क्या। Because अब भगवान् त हाम्रो नभएको होइन, छ।
छ, but then, oh my gosh, यो भगवान्को thing त it's very different for me पनि। Oh my gosh, just don't understand. म चाहिँ एकचोटि पशुपति गएको नि त नेपालमा, अनि भगवान् भनेर कस्तो राम्रो तरिकाले जान लागेको छ। Oh my God, त्यो पुसिङ के, लाइक धकाली धकाली अगाडि अगाडि।
साउन महिनामा गएको थिएँ क्या?
No, not in Saun, like normally नै, नर्मल डेजमै गएको हो।
Okay.
त्यो चाहिँ ठ्याक्क म कहिले पनि पशुपति गएको छैन, let's do that भनेर मेरो बहिनीलाई छोड्ने बेलामा गएको। It was 2022। अनि गएको, अनि त्यो was my last and first and last experience, म कहिले पनि जाँदिनँ भनेर फिल भएको कि धकाली धकाली पूजा गर्न गएको छ, धकाली धकाली, ए थामी थामी त्यो just
त्यो भयो भयो, जा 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 नि भन्छ होइन भित्र पण्डितहरूले।
Just like very bad experience कि। अनि I think हाम्रो चाहिँ मुखमा अलिकति राम्रो बोली वचन पनि हुनुपर्छ कि I think. अनि बोलीहरूले कति फरक पार्छ नि। Someone is dealing with so much anxieties अनि हार्ट ब्रेक समथिङ, अनि त्यसमै काम नलाग्ने त यस्तो त उस्तो भन्यो भने त oh my gosh, you just gonna depress, get more depress, अनि जस्ट वाना डाई हुन्छ नि त। अब if your world are so fulfilled with love अनि केयर, अन्डरस्ट्यान्डिङ भयो भने त I think the person who is feeling low will also get अलिकति एक्टिभ, होइन? जस्ट मेक सेन्स भने जस्तो। I don't know, त्यो was very bad experience for me and just don't feel like I go back.
Okay, that's reasonable. So हामी चाहिँ हाम्रो लास्ट सेगमेन्टतिर आइसकेका छौँ। हाम्रो लास्ट सेगमेन्ट भनेको चाहिँ you get to give one message to the entire world.
Oh my gosh, the message.
Whoever's watching, just give one message. के हुन्छ त्यो मेसेज एउटा?
Message, I think message भन्दा पनि it's just like I have really experienced myself. You can start whenever you want.
Okay.
It's never कि अब तिमीले चाहिँ अब केही भइगयो, oh my gosh, what do I do भनेर you shouldn't be panic. We just get so much panic अनि नेगेटिभ सोचेर ओ my gosh, सारा संसारै सकिने हो कि जस्तो फिल हुन्छ नि कति कति सिचुएसनमा। I just believe कि you still can start again कि you can restart any time you want. अनि मलाई चाहिँ के पनि लाग्छ भन्यो भने हामीले कति कुरा नेगेटिभ त सोच्छौँ नि, can we just start thinking positive पनि कि? अनि त्यो नेगेटिभ हामीले यति सोचेर यति सोचेर घुमाइ घुमाइ यति सोचेर सोच्छौँ हामीले पनि, can we just start thinking त्यो पोजिटिभ कुराहरू पनि, यति राम्रो राम्रो चिजहरू के, जस्तो के भयो त भोलि नराम्रो भयो त नराम्रो भइहाल्यो नि, होइन? तर let's start thinking एकदम राम्रो पोजिटिभ कुराहरू एन्ड then I think सबसे अर्को इम्पोर्टेन्ट कुरा त be yourself. If you don't be yourself, तिमीले चाहिँ आफूले भनेको मान्छेहरू, आफ्नो आफ्नो सराउन्डिङ्समा आफूले खोजेको मान्छेहरू जस्तो कोही पनि पाउँदैनौ, किनकि being yourself is the biggest flex के, I believe. अनि अब you always have to be yourself, no matter what a person says, no matter what a person thinks about you. Always need to be yourself and do it for yourself. त्यही भन्न चाहन्छु म।
All right, so that was Barsha Gurung है। हाम्रो उहाँसँग एउटा, I think it was one of the most meaningful conversation I've had in a while.
Oh my gosh, I'm so glad.
मान्छेसँग होइन, in a while. In a while. In a while, this has been, it's because it's been a while होइन। So yeah, आजको एपिसोडबाट if you guys can take some takeaways होइन, it would be absolutely great. अब हाम्रो एपिसोड हेर्ने मात्र होइन, you need to keep on sharing it so we can reach the right people जसलाई चाहिँ हाम्रो मेसेज चाहिरहेको छ। र बिफोर we leave, म त्यो एउटा कुरासँग फिनिस गर्छु कि Session with Mandeep is back raw we are back with more big production, we are back with more people, we are back with more guests र सधैँ जसरी keep on loving it. So Barsha, it's a wrap. Just say bye.
Bye, guys.
Bye bye.